नमस्कार, प्राइम समाचारमा स्वागत छ। म विभू श्रेष्ठ। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई सक्रिय राजनीतिमा फर्किने बाटो आफूले खोलेको माओवादी अध्यक्ष दाहालको दाबी। विद्याको चीन भ्रमणपछि ओली बिच्किएको जिकिर। अनौपचारिक अर्थतन्त्रलाई औपचारिक बनाउन सरकार गम्भीर रहेको अर्थमन्त्री पौडेलको भनाई। चाँडै ग्रे लिस्टबाट उम्किने दाबी। सनातन धर्मावलम्बी महिला सप्तर्षिको पूजा अर्चना गरी ऋषि पञ्चमी मनाउँदै सुदूरपश्चिम प्रदेशको मौलिक पर्व गौरा आजदेखि सुरु। 3 पाकिस्तानी आतंकवादी भारत प्रवेश गरेको भन्दै बिहारमा सुरक्षा व्यवस्था कडा, ठाउँ ठाउँमा गुप्तचर परिचालन, सुरक्षा निकायमा हलचल। र अस्ट्रेलिया भ्रमणमा रहेको नेपाली क्रिकेट टोली दुवै अभ्यास खेलमा पराजित, पहिलोमा 3 विकेट र दोस्रो खेलमा 3 रनले पराजित। समाचार अब विस्तारमा। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई सक्रिय राजनीतिमा फर्किने बाटो आफूले खोलिदिएको दावी गरेका छन्। आफूले पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन पासाङलाई राजनीतिमा ल्याएपछि विद्यादेवी भण्डारीलाई पनि राजनीतिमा आउन बाटो खुलेको प्रचण्डको भनाइ छ। आज बिहान विराटनगर विमानस्थलमा पत्रकारहरूसँग कुरा गर्दै उनले पहिला उपराष्ट्रपतिलाई पार्टीको सक्रिय राजनीतिमा ल्याइसकेपछि त्यसले कहीँ न कहीँ प्रत्यक्ष या परोक्ष विद्याजीलाई ढोका खोलिएको उनको भनाइ छ। उनले पूर्व राष्ट्रपति र उपराष्ट्रपतिलाई सक्रिय राजनीतिमा आउन संविधानले नरोक्ने समेत बताए।
अहिलेको गठबन्धन सरकारले जसरी काम गरेको छ त्यो प्रति आम जनतामा आक्रोश पनि छ, असन्तुष्टि पनि छ। त्यसको निकास के गरी हुन सक्छ भन्ने बारेमा चर्चा परिचर्चा चल्नु स्वाभाविक हो। अब मैले त पहिला उपराष्ट्रपतिजीलाई पार्टीको सक्रिय राजनीतिमा ल्याइसकेपछि त्यसले कहीँ न कहीँ प्रत्यक्ष या परोक्ष विद्याजीलाई ढोका खोलिदिएकै हो।
नेकपा एमाले राष्ट्रपति भएका व्यक्ति सक्रिय राजनीतिमा फर्कन नहुने भन्दै विद्याको पार्टी सदस्यता नवीकरण नगर्ने निर्णय गरिसकेको छ। प्रचण्ड भने पूर्व राष्ट्रपति र उपराष्ट्रपति राजनीतिमा फर्कनु सामान्य भएको बताउँछन्। पहिला प्रधानमन्त्री ओलीकै सहमतिमा विद्यालाई पार्टी सदस्यता दिइएको बताउँदै उनले चीन भ्रमणपछि भने विवाद देखिएको बताए। पार्टी सदस्यता नपाएपछि विद्या भण्डारीको आगामी योजनाबारे पत्रकारले राखेको जिज्ञासामा भने प्रचण्डले अनभिज्ञता प्रकट गरे। उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले अनौपचारिक अर्थतन्त्रलाई औपचारिक बनाउन सरकार गम्भीर भएर लाग्ने बताएका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री पौडेलले यसका लागि सरकारले अध्ययन गर्ने बताए। अनौपचारिक अर्थतन्त्रको दायरा, त्यसको प्रभाव, नतिजा र त्यसलाई नियन्त्रण गर्न चाल्नुपर्ने कदमका विषयमा एउटा नयाँ उचाइबाट अध्ययन भइरहेको उनले बताए। उनका अनुसार मुलुकलाई FATF ले ग्रे लिस्टमा राखेकाले पनि अनौपचारिक अर्थतन्त्रलाई जति सक्दो छिटो औपचारिक बनाउन सरकारलाई दबाव रहेको छ।
यो अनौपचारिक अर्थतन्त्रको विषयमा हामीले लामो समयदेखि चर्चा गर्ने गर्छौँ। यो अनौपचारिक अर्थतन्त्रलाई हामी कसरी औपचारिक बनाउन सक्छौँ, क्रमशः क्रमशः कसरी औपचारिक बनाउन सक्छौँ, मेरो विचारमा यो अत्यन्तै गम्भीर प्रश्न हो। यो प्रश्नले हामीलाई चाहिँ लामो समयदेखि खेदिरहेको छ। अब हामी यसतर्फ केही सार्थक प्रयास गर्नुपर्छ भन्ने मलाई पनि लाग्छ।
मन्त्री पौडेलले सार्वजनिक ऋण सीमा भित्रै रहेको जिकिर गरे। अहिले ऋण जुन सीमामा पुगेको यो धान्न सक्ने तहमै भएको उल्लेख गर्दै उनले सरकार होसियार रहेको धारणा राखे। मन्त्री पौडेलले जुनसुकै आयोजनामा जस्तोसुकै ऋण लिन नहुने बताए। नेपालले लिने ऋणको सदुपयोगबाट ऋण तिर्ने सामर्थ्य पनि राख्नुपर्ने उनको भनाइ छ। मन्त्री पौडेलले वैदेशिक सहायतालाई प्रभावकारी बनाउन पछिल्लो समय सरकारले आवश्यक नीति अख्तियारी गरेको बताए। उनका अनुसार केही समय अघि मात्रै वैदेशिक सहयोग परिचालनका सम्बन्धमा एउटा व्यवस्थित नीति पनि मन्त्री परिषदबाट पास भएको छ। त्यसमा सरकारले गर्ने छनौटपूर्ण आयोजनामा मात्रै ऋण लिने उल्लेख छ। आज भाद्र शुक्ल पञ्चमी अर्थात् ऋषि पञ्चमी पर्व सनातन धर्मावलम्बी महिला सप्तऋषिको पूजा अर्चना गरी मनाउँदैछन्। सबेरै उठी पायक पर्ने नदी, पवित्र तलाउ आदि स्थानमा गई विधिपूर्वक माटो, गोबर, कुश, तिल, अपामार्ग प्रयोग गरी स्नान गर्ने परम्परा छ। महिलाहरूले दतिवनका 365 डाँठले दाँत माझ्ने र 365 वटा पातले नुहाउँछन्।
365 पटक स्नान गर्नुपर्ने मान्यताका आधारमा महिला चाल्नोबाट पानी खन्याई नुहाउने गर्छन्। यसपछि सप्तऋषिको पूजा गर्ने परम्परा छ। कश्यप, अत्रि, भारद्वाज, विश्वामित्र, गौतम, जमदग्नि र वशिष्ठ हुन्। यस्तै ऋषि वशिष्ठकी पत्नी अरुन्धतीको पनि पूजा गरिन्छ। सप्तर्षिको पूजा गर्दा मौसमी फूल लगायतका वस्तु 365 को संख्यामा चढाउने विधान छ। विधिपूर्वक सप्तऋषिको पूजा गर्नाले रजस्वला भएका बेलाका दोष नाश हुन्छन् भन्ने मान्यता छ। ऋषि पञ्चमी व्रत कथामा भने यो व्रत महिलाले मात्र नभई पुरुषले गर्नुपर्ने बताइएको छ। पति पत्नी दुवै मिलेर 7 वर्षसम्म लगातार व्रत बसी उद्यापन गर्ने विधान छ। पूजा सकी महिला कर्कलाको तरकारीसँग भोजन गर्छन्। ऋषि पञ्चमी व्रत कथामा पनि आज विशेष गरी नजोती र नखनी फलेका वस्तु खाने चलन छ। यो दिन विशेष गरी काठमाडौँको टेकु स्थित ऋषेश्वर, भक्तपुरको दत्तात्रेय लगायत मन्दिरमा श्रद्धालुको घुइँचो लाग्छ। सुदूरपश्चिम प्रदेशको मौलिक पर्व गौरा आजदेखि विधिवत रूपमा प्रारम्भ भएको छ। पर्वको पहिलो दिन आज व्रतालु महिलाले बिरुडा 5 प्रकारका अन्न तथा गेडागुडी भिजाएर गौराको सुरुवात गर्ने चलन छ। त्यसैले आजको दिनलाई बिरुडा पञ्चमी पनि भनिन्छ। तामाको भाँडोलाई गाईको गोबरले लिपेर दुबो अक्षताले श्रृङ्गारी त्यसभित्र बिरुडा राखिन्छ। बिरुडालाई गौरीको प्रसादका रूपमा लिइन्छ। गौरा देवीको पूजामा बिरुडा प्रयोग गरिन्छ। पुत्रदा एकादशीको व्रत बसिसकेपछि भदौको बिरुडा पञ्चमीदेखि गौरा पर्व विधिवत रूपमा सुरु हुने गर्दछ। आजदेखि ठाउँ ठाउँमा देउडा समेत खेलिने प्रचलन छ। प्राचीन कालदेखि नै पर्वतराज हिमालय र मेनकाकी पुत्रीका रूपमा भगवान शिवकी अर्धाङ्गिनी पार्वतीलाई गौरा देवीका रूपमा पूजा अर्चना गर्ने प्रचलन छ। सर्वोच्च अदालतले प्रधानमन्त्री केपी शर्मा ओलीको विश्वासको मत सम्बन्धी विवादमा नागरिक उन्मुक्ति पार्टीले समर्थन फिर्ता लिएको कागजात झिकाउने आदेश दिएको छ। अधिवक्ता वीरेन्द्र केसीको रिटमा सर्वोच्चले यसअघि संविधानको धारा 100को 2 अनुसार 30 दिनभित्र विश्वासको मत नलिएको भन्दै सरकारको वैधानिकतामाथि गम्भीर प्रश्न उठाएको थियो। अदालतबाट आउने अन्तिम आदेशले ओली सरकारको कानुनी हैसियत, दलहरूको भूमिका र संवैधानिक व्याख्यामा दूरगामी प्रभाव पार्ने देखिन्छ।
सर्वोच्च अदालतले प्रधानमन्त्री केपी शर्मा ओलीको विश्वासको मत सम्बन्धी विवादमा जारी गरेको आदेशले सरकारको कानूनी हैसियत र संवैधानिक प्रावधानमाथि गम्भीर व्याख्याको आवश्यकता देखाएको छ। अधिवक्ता वीरेन्द्र केसीद्वारा दायर रिटमाथि सुनवाई गर्दै न्यायाधीश महेश शर्मा पौडेल र नृपध्वज निरौलाको इजलासले नागरिक उन्मुक्ति पार्टी नाउपाले सरकारबाट समर्थन फिर्ता लिएको र पुनः समर्थन गरेको भनी संसद सचिवालयमा पठाएका पत्रहरू तथा नाउपाबाट सरकारमा सहभागी मन्त्री अरुण कुमार चौधरीले दिएको राजीनामाको आधिकारिक पत्र झिकाउने आदेश गरेको छ। यो आदेशले यस मुद्दालाई थप गहिराईमा पुर्याएको छ। गत शुक्रबार न्यायाधीश सुनिल कुमार पोखरेलको एकल इजलासले यस रिटमा चारवटा गम्भीर संवैधानिक प्रश्नहरू उठाएका थिए। ती प्रश्नहरू प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत नलिएको अवस्थामा सरकारको वैधानिकता, सरकारमा सहभागी नभएका तर समर्थन दिएका दलले समर्थन फिर्ता लिँदाको अवस्था, समर्थन फिर्ता लिएर पुनः समर्थन गर्न मिल्ने वा नमिल्ने र संविधानको धारा 100को 2 को व्यवस्थाको बाध्यात्मक प्रकृतिबारे केन्द्रित छन्। पहिलो प्रश्न संविधानको धारा 100 को उपधारा 2 अनुसार प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित भएमा वा सरकारमा सहभागी दलले समर्थन फिर्ता लिएमा 30 दिनभित्र विश्वासको मत लिनुपर्नेतर्फ केन्द्रित छ। नागरिक उन्मुक्ति पार्टीले असार 22मा समर्थन फिर्ता लिएको पत्र संसद सचिवालयमा दर्ता गराएको थियो। त्यसको 30 दिनभित्र प्रधानमन्त्री ओलीले विश्वासको मत नलिएकाले सरकारको वैधानिकतामाथि प्रश्न उठेको छ। सर्वोच्चले यस्तो अवस्थामा सरकारलाई कामचलाउ घोषणा गर्न अन्तरिम आदेश जारी हुनुपर्ने हो वा होइन भनी प्रश्न गरेको छ। दोस्रो जनता समाजवादी पार्टी जसपाले असार 32मा सरकारलाई दिएको समर्थन फिर्ता लिएको थियो। जसपा सरकारमा सहभागी नभए पनि समर्थन दिएको दल भएकाले त्यसको समर्थन फिर्ताले संविधानको धारा 102 आकर्षित हुन्छ कि हुँदैन भन्ने छ। साथै नागरिक उन्मुक्ति पार्टीले असार 22मा समर्थन फिर्ता लिएको पत्र दिएर साउन 30मा सोही पत्र बदर गरी पुनः समर्थन गरेको थियो। यसरी समर्थन फिर्ता लिएर पुनः समर्थन गर्न मिल्ने वा नमिल्ने भन्नेमा सर्वोच्चले प्रश्न उठाएको छ, जसले प्रधानमन्त्रीको वैधानिकतामाथि थप प्रश्न खडा गरेको छ।
संविधानको धारा 102 को व्यवस्था बाध्यात्मक प्रकृतिको हो वा यसले प्रतिनिधि सभामा कायम सदस्य संख्याको बहुमत वा अल्पमतको अङ्कगणितलाई मात्रै अंकित गर्छ। यसमा अन्तरिम आदेश जारी हुन सक्ने वा नसक्ने अवस्थाको व्याख्या पनि मागिएको छ। यी संवैधानिक प्रश्नहरूमा दुवै पक्षको कुरा सुनेर मात्रै अन्तरिम आदेश जारी गर्ने वा नगर्ने निर्णय हुनेछ। सर्वोच्च अदालतको यो आदेशले नेपालको संसदीय अभ्यास र संवैधानिक व्याख्यामा दूरगामी प्रभाव पार्ने देखिन्छ।
खेत रोपाईको चटारो सकिएपछि धेरै नेपाली फुर्सदिलो बनेका छन्। यो फुर्सदको समयको सदुपयोग गर्दै विभिन्न संघ संगठनको नाममा अहिले काठमाडौँमा आएर आन्दोलनको खेतीमा लाग्नेहरू कम छैनन्, जसका कारण काठमाडौँ उपत्यकाको अवस्था भद्रगोल बनेको छ। यातायात व्यवस्था चौपट बन्दा सुरक्षाका लागि प्रहरीलाई भ्याई नभ्याई भएको छ, तर सरकार भने कानमा तेल हालेर बसेको छ।
उखु किसान फेरि काठमाडौँमा फर्किएका छन्। बारम्बार आन्दोलन गर्दै आएका उखु किसानहरू यसपटक भने अनुदानको रकम नपाएको गुनासो बोकेर काठमाडौँ आइपुगेका छन्। राजनैतिक दलका नेताहरू पनि धरना स्थल माइतीघर पुगेर उखु किसानको आन्दोलनलाई साथ दिँदै आएका छन्। गत आर्थिक वर्ष सरकारले दिएको उखुको अनुदान रकम नपाएकोले भुक्तानीको माग गर्दै उखु किसानहरू पुनः काठमाडौँमा आएका हुन्। गत आर्थिक वर्षको उखुको बक्यौता अनुदान रकम प्रति क्विन्टल 70 का दरले भुक्तानी गर्नुपर्ने माग राख्दै उनीहरू विगत 4 दिनदेखि निरन्तर प्रदर्शनमा छन्।
अब यो राजको यस्तै रवैया हो।
पार्टीको रूपमा चिनेको छ।
उहाँले बोलेको, राजले बोलेको पनि कुरा हाम्रो माग पुरा भएन भने यो त गैर जिम्मेवारी सरकारको हो र यो गैर जिम्मेवारीले गर्दाखेरि हामीहरू किसान यो दुःख भोग्न आएको, तराईबाट कुनै रहरले हामीले आएको होइन, दुःखले आएको हो।
बहुसंख्यक समर्थकहरू हाम्रो किसान दाजुभाइ नै हुनुहुन्छ र आज जनमत पार्टी यो अवस्थामा आइसक्दा, राष्ट्रिय पार्टी बनिसक्दा यसमा सबभन्दा ठुलो योगदान किसान दाजुभाइको छ र यो।
हाम्रो प्रथम माग नै हामीसँग भएको सम्झौता जो 70 रुपियाँ प्रति क्विन्टल दिनेछ त्यो पुरा होस्, त्यसपछि मात्र हामी सडक छोड्छौँ।
भनेपछि जुनसुकै माग भए पनि हामी सडकमा नै नहुने हो।
नहुने त्यस्तो स्थिति छ देशको सर।
किन त्यस्तो भयो? अवस्था किन त्यस्तो सृजना भएछ त?
अब त्यो सर्जना गर्ने नेताहरूले हुन्, हामीले गरे होइनौँ। त्यो उहाँहरूलाई सत्तामा जाँदाखेरि नारा दिने, सम्झौता गर्ने, सबै चिज गरेर जाने, सत्तामा गइसकेपछि एसी पाएर गाडी पाइसकेपछि दलालहरूको पछाडि लागेर किसान र जनतालाई मार्ने काममा चाहिँ उहाँहरूको ध्यानै छैन।
यता नेपाल शिक्षक महासंघले पुनः बिस्तारै आन्दोलनको कार्यक्रम तताउँदै लगेका छन्। विद्यालय शिक्षा विधेयकप्रति असन्तुष्टि जनाउँदै पुनः आन्दोलनमा उत्रिएको महासंघले बुधबार कांग्रेस पार्टी कार्यालय सानेपामा धरना दिएको छ। विधेयकमा उल्लेख धेरै विषय सकारात्मक रहे पनि शिक्षक कर्मचारीका मुख्य सरोकार र विगतका सहमतिमा रहेका धेरै विषयहरू अझै पनि सम्बोधन हुन नसकेको महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले बताए।
अहिले हाम्रो जुन समितिबाट प्रतिनिधि सभामा विधेयक पुगेको छ, केही विषयहरू राम्रो भएर गएको छ, तर केही विषयहरू सम्बोधन हुन छुटेका छन्। ती छुटेका विषयहरू प्रतिनिधि सभाबाट र राष्ट्रिय सभाबाट सम्बोधन हुनुपर्छ। संसदको सबभन्दा ठुलो दल भएको नाताले प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट छुटेका विषयहरू सम्बोधन गर्न नेपाली कङ्ग्रेसले महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। त्यही भूमिकाको लागि आग्रह गर्न हामी यहाँ।
उता कबाड व्यवसायीले पनि सडक कब्जा गरेको लामो समय भइसक्यो। उनीहरूको आन्दोलन भने काठमाडौँ महानगरपालिका र प्रमुख बालेन्द्र शाह बालेन विरुद्ध लक्षित छ। यही क्रममा बुधबार कबाड व्यवसायीहरूले महानगरको कार्यालय घेराउ गरे। उनीहरूले बालेन विरुद्ध कठोर शब्दहरू प्रयोग गर्दै 1 लाख कबाड व्यवसायीको रोजीरोटी खोस्न खोजिएको आरोप लगाए।
पैसाको लोभ भएछ, पैसा कसले दिने त? कहीँबाट आउने बाटो छैन, स्वतन्त्र मेयर छ, यसलाई त कहीँबाट कमिसन आइरहेको छैन। अब यो कवारीलाई हटाइदिएपछि यो मधेसी समुदायलाई जति गाली गर्यो नि काठमाडौँमा त्यति हिरो हुन पाइन्छ। यसलाई सजिलो तरिकाले हटाएर अनि पैसा कमाउनु खोज। यहाँलाई हामी देखाएको छौँ कि गरिबमाथि कति पीडा छ, कति दर्द छ। कोही लोभी अत्याचारी मेयर भयो भने यसको गरिबहरू कति दुःख पाउँछ भनेर देखाउन खोजेको छ।
म बालेजीसँग भन्न चाहन्छु, हामी बालेजीसँग भन्न चाहन्छु, हामी के बिकाउ हो र? हामीले 1 अरबमा किन बेचिएको? उहाँले हामीले 1 अरबमा बेचेर 15 करोड उहाँले एडभान्स लिइसक्नु भएको छ। हाम्रो 1 लाख मान्छे कहाँ जान्छ? 1 लाख मान्छेले कि बालेनलाई रोजगार दिनु पर्यो, नत्र हाम्रो 1 लाख मान्छेले पेटमा लात हानेपछि हामी आन्दोलन बाहेक अरू कुनै विकल्प छैन, हामी आन्दोलनैमा जाने हो।
यति मात्र नभई इम्बोस नम्बर प्लेटमा देवनागरी लिपिको प्रयोगको माग गर्दै जाग नेपाली अभियानले काठमाडौँको नयाँ बानेश्वरमा धरना दिएको छ। रोमन लिपिको इम्बोस नम्बर प्लेट खारेजीको माग गर्दै उनीहरूले प्रदर्शन गरेका हुन्। यति मात्र नभई काठमाडौँमा हरेक दिन विभिन्न राजनैतिक दल र समूहले गर्ने प्रदर्शन घटेको छैन। तर सरकारले सडक आन्दोलनका लागि छोडिदिए झैं गरी विभिन्न समूहको मागप्रति गम्भीर बनेको देखिँदैन, जसले उपत्यकावासीले भोग्नुपर्ने शास्तिको पराकाष्ठ बढ्दो छ।
सर्वोच्च अदालतमा करिब 2 महिनापछि संवैधानिक इजलास गठन भएको छ। गत असार 18 गते संवैधानिक निकायका 52 पदाधिकारीको नियुक्ति विवादमा न्यायाधीशहरूबीच राय बाजी सहितको फैसला भएपछि पहिलोपल्ट आज हिजो संवैधानिक इजलास बसेको हो।
सर्वोच्च अदालतको संवैधानिक इजलास गठन सम्बन्धमा देखिएको विवाद सुल्झिएको छ। अब संवैधानिक इजलासका लागि प्रधान न्यायाधीशले नै न्यायाधीश छान्ने भएका छन्। यसअघि वरिष्ठताका आधारमा न्यायाधीशहरू तोकिने गरेका थिए, तर संवैधानिक आयोगहरूमा नियुक्त सम्बन्धी मुद्दामा प्रधान न्यायाधीशको मतभन्दा अलग फैसला हुने स्थिति भएपछि न्यायाधीश छनौट प्रक्रियामा प्रश्न उठेको थियो। त्यसपछि प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले संवैधानिक इजलासमा गोलाबाट न्यायाधीशहरू तोकिने प्रस्ताव अघि सारेका थिए, तर उनको प्रस्तावमा वरिष्ठतम न्यायाधीश सपना प्रधान मल्ल लगायतले असहमति जनाएपछि संवैधानिक इजलास सञ्चालनमा अवरोध खडा भएको थियो। अब प्रधान न्यायाधीश राउत आफैले संवैधानिक इजलास गठनका लागि अरू 4 जना न्यायाधीश छनौट गर्ने भएका छन्। प्रधान न्यायाधीश राउतले अब कुनै विवाद नरहेको र संवैधानिक इजलास नियमित रूपमा सञ्चालन हुने बताएका छन्। जे होस्, राउत अन्तत करिब 2 महिनापछि संविधान बमोजिम इजलास गठन गर्न बाध्य भएका हुन्। उनले वरिष्ठ न्यायाधीशहरूबाट संवैधानिक इजलास गठन गर्ने प्रचलन भने तोडेका छन्। बुधबार गठित इजलासमा वरिष्ठतम न्यायाधीश सपना प्रधान मल्लपछिका वरिष्ठ न्यायाधीशहरूलाई राखिएन। सपना पछिको वरीयतामा क्रमशः रहेका कुमार रेग्मी, हरिप्रसाद फुयाल, डाक्टर मनोज कुमार शर्मा र कुमार चुडाललाई राउतले संवैधानिक इजलासमा राखियो। प्रधान न्यायाधीशले अन्तिमबाट क्रमशः नहकुल सुवेदी, तिलप्रसाद श्रेष्ठ र विनोद शर्मालाई इजलासमा राखे। तिलप्रसाद र विनोद शर्मा संवैधानिक इजलास गोला प्रक्रियाबाट गठन हुनुपर्छ भन्ने पक्षमा उनलाई साथ दिएका न्यायाधीश हुन्। सपना प्रधान मल्ल र नहकुल सुवेदी संविधान बमोजिम न्याय परिषदले सिफारिस गरेको वरिष्ठताभित्रका न्यायाधीशबाट गठन हुनुपर्ने पक्षमा थिए। बुधबार गठन गरेको संवैधानिक इजलासमा प्रधान न्यायाधीश राउतले आफू बहुमतमा रहेको सन्देश दिन खोजेका छन्। संविधानसँग बाँझिएका वा विवाद भएका विषय सुनवाई गर्ने संवैधानिक इजलास सर्वोच्च अदालतको विशेष इजलास हो। संविधान सभाले संविधानमा संवैधानिक अदालत नराखेर संवैधानिक इजलासको व्यवस्था गरेको थियो। संवैधानिक इजलासमा प्रधान न्यायाधीश र न्याय परिषदको सिफारिसमा प्रधान न्यायाधीशले तोकेका वरिष्ठ 4 न्यायाधीश रहन्छन्। संविधानको धारा 137(3) मा सर्वोच्च अदालतमा विचाराधीन कुनै मुद्दामा गम्भीर संवैधानिक व्याख्याको प्रश्न समावेश भएको देखिए संवैधानिक इजलास गठन हुने उल्लेख छ। संघ, प्रदेश र स्थानीय तह सम्बन्धी निर्वाचन र मौलिक हक सम्बन्धी संविधानसँग बाँझिएका विशेष मुद्दा मात्रै यो इजलासमा दर्ता हुन्छ। संवैधानिक इजलासले गरेको फैसला अन्तिम हुन्छ, अर्थात् पुनरावलोकनमा लाग्दैन। संवैधानिक इजलासमा दर्ता बाहेक अदालतको आदेश र प्रधान न्यायाधीशले गम्भीर संवैधानिक व्याख्याको विषय देखे पनि यसमा जान्छ। संविधानको यही व्यवस्थाका आधारमा सर्वोच्च अदालतले संवैधानिक इजलास सञ्चालन नियमावली 2072 बनाएको छ। संवैधानिक इजलासमा नियमित रूपमा दर्ता भएका 198 र क्षेत्राधिकार दर्ता भएर आएका 30 गरी 228 मुद्दा विचाराधीन छन्। 2074 र 2079 को निर्वाचनसँग जोडिएका करिब 170 थान मुद्दा पनि संवैधानिक इजलासमा छन्। तीमध्ये केही गम्भीर संवैधानिक विवाद र प्रदेश तथा संघका बीचमा विवाद भएका मुद्दा छन्। निर्वाचन क्षेत्र अनुसार बजेट विनियोजन हुने संसद विकास कोष खारेज गर्नुपर्ने माग गरिएको रिट पनि संवैधानिक इजलासमा विचाराधीन छ। मध्य प्रदेश सरकारले प्रहरी, वन र निजामती कर्मचारीका विषयमा हस्तक्षेप गरेको भनी दायर गरेको मुद्दा पनि छन्। नगरपालिकाहरूले निर्माण गरेका ऐन र नियमावली तथा निर्देशिका बदर माग गर्दै दायर गरिएका मुद्दालाई संवैधानिक इजलासले किनारा लगाउन बाँकी छ।
नेकपा एमाले दोस्रो विधान महाधिवेशन विवादित बन्ने देखिएको छ। संस्थापन इतर नेताहरूले केन्द्रीय कमिटी बैठकमै फरक मत अगाडि बढाउने तयारी गरेपछि तोकिएको केन्द्रीय कमिटी बैठक नै स्थगन गरेर अनिश्चित बनाइएको छ। 70 वर्षे उमेर हद र दुई कार्यकालसँगै पूर्व राष्ट्रपति विद्या भण्डारीको सदस्यताको विषयले विधान महाधिवेशन विवादित बन्ने देखिएको हो।
नेकपा एमाले दोस्रो विधान महाधिवेशन भदौ 20 गतेदेखि 22 गतेसम्म ललितपुरको गोदावरीमा गर्दैछ। राजनीतिक प्रतिवेदन लेखिरहेका प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीले पार्टीको नारा टुङ्ग्याइसकेका छन्। अध्यक्ष ओलीले विधान महाधिवेशनका लागि निर्णायक राष्ट्रिय शक्ति निर्माण हाम्रो संकल्प, समृद्ध नेपाल सुखी नेपाली राष्ट्रिय गन्तव्य नारा तय गरेका छन्। विधान महाधिवेशनको नारा टुङ्गो लगाएका अध्यक्ष ओलीले केन्द्रीय कमिटी बैठक भने निर्धारित मितिमा नबस्ने निर्णय पनि लिएका छन्। यसअघि 13 भदौमा केन्द्रीय कमिटी बैठक बस्ने सूचना सार्वजनिक भएको थियो। पार्टीभित्र फरक मत आउने सम्भावना देखेर बैठक अनिश्चित भएको छ। तर बैठक नबस्नुको कारण भने तयारी नपुगेको बताइएको छ।
केन्द्रीय कमिटीको बैठक चाहिँ स्थगन गर्नुपर्ने कारण, मूल कारण भनेको विधान संशोधन सम्बन्धी प्रस्तावलाई पूर्णता दिनका लागि बोलाइएको केन्द्रीय कमिटीको बैठक। के के सुझाव आउँछन्, सुझावलाई कति सुझावलाई स्वीकार गर्ने, कति सुझावलाई सुझाव नगर्ने भन्ने हिसाबले गर्न बोलाइएको हो। केन्द्रीय कमिटीले त विशद छलफल गरेर आफ्नो राय दिइसकेको छ अस्ति नै। त्यसैले एउटा कारण चाहिँ त्यो तयारी नभएको हुनाले गर्न सकिने एक। दोस्रो कुरा चाहिँ हाम्रो पार्टीको अध्यक्ष सम्माननीय प्रधानमन्त्री 14 देखि 18 सम्म मित्र राष्ट्र चीनको भ्रमण गर्न जाँदै हुनुहुन्छ।
केन्द्रीय कमिटी बैठक राजनीतिक सुझबुझका साथ स्थगित गरिएको पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीका पक्षमा खुलेका नेताहरूको बुझाइ छ। केन्द्रीय कमिटी बैठक सार्दा गरिएका सबै कारणहरू प्राविधिक रहेको र प्राविधिक कारणले बैठक अनिश्चित गरियो भन्ने विश्वास गर्न नसकिने उनीहरूको तर्क छ। पूर्व राष्ट्रपति भण्डारीको सदस्यता नवीकरण नगर्ने, राजनीतिमा आउन रोक लगाउने, 70 वर्ष उमेर हद र अध्यक्षको कार्यकाल एकजनाले दुई पटक मात्र गर्न पाउने व्यवस्था हटाउने जस्ता निर्णयप्रति वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले फरक प्रस्ताव लैजाने तयारी गरिरहेका छन्। उपाध्यक्षहरू युवराज गेवाली र सुरेन्द्र पाण्डेले पार्टीभित्र आफूले नोट अफ डिसेन्टमाथि छलफल चलाउन माग राखेर केन्द्रीय कार्यालयमा निवेदन नै दिएका छन्। 6 साउनको केन्द्रीय कमिटी बैठकबाट विद्या भण्डारीबारे गरिएको निर्णयप्रति असहमति जनाउँदै गेवाली र पाण्डेले सचिवालय बैठक राख्न माग राखेका थिए। तर माग बमोजिम सचिवालय, स्थायी कमिटी अथवा पोलिट ब्युरो बैठक राखिएन। ओली निकटका नेताहरूका अनुसार अब केन्द्रीय कमिटी बाहेक अरू कुनै पनि बैठक बस्ने सम्भावना छैन। शीर्ष नेताहरू मात्र रहेको उपल्लो कमिटीको बैठक नराख्ने बुझेका संस्थापन इतर नेताहरूले केन्द्रीय कमिटी बैठकमै फरक मत अगाडि बढाउने तयारी गरेका थिए। पार्टीका स्थायी कमिटी सदस्य कर्णबहादुर थापाले फरक मत राख्ने र विधान महाधिवेशनका प्रतिनिधिहरूलाई समर्थनको लागि अपिल गर्ने तयारी रहेको बताएका छन्। उनले यसअघि पनि 6 साउनको निर्णयलाई उल्ट्याउने दावी गर्दै आएका छन्।
पार्टीका कतिपय निर्णयहरू ती जो जनताका निम्ति प्रिय छैनन्, जनताको समर्थन बढ्ने प्रकृतिका छैनन्, त्यस्ता प्रकारका तमाम निर्णयहरू उल्टिन्छन्।
भदौ 20 गतेदेखि हुने दोस्रो विधान महाधिवेशनमा प्रस्तुत हुने विधान संशोधन प्रस्तावमा समेट्ने विषय पनि विवादमा पर्ने निश्चित छ। सबैभन्दा पेचिला भनेको भण्डारीकै विषय रहनेछ। पार्टीमा सक्रिय हुन खोजेकी भण्डारीलाई महाधिवेशनमा निषेध गर्ने आधार तय भइसकेको छ। तर भण्डारी पक्षधरहरू केन्द्रीय कमिटी बैठकबाटै प्रतिकार गर्ने तयारीमा छन्। तर विधान महाधिवेशन अघि बस्नै पर्ने केन्द्रीय कमिटी बैठकलाई अध्यक्ष ओलीले कसरी पार लगाउँछन् त्यो भने हेर्न बाँकी छ।
दशैं नजिकिँदै गर्दा सडकको अवस्था सम्झेर यात्रु चिन्तित छन्। कतिपय सडक वर्षा र पहिरोले भत्किएका छन्, कतिपय चाहिँ समयमै काम नहुँदा अस्तव्यस्त र बेहाल छन्। कतिपय सडकको पुल नै बगाएर समस्या भएको छ भने कतिपय सडक सञ्चालनमा रहे पनि खाल्डा खुल्डुले गर्दा समस्या छ।
दशैं नजिकिँदै गर्दा देशभरका धेरै राजमार्ग र सडकको अवस्था वर्षातका कारण कमजोर देखिएको छ। कतिपय स्थानमा पहिरो खसेका छन् भने कतिपय सडकमा खाल्डाखुल्डीका कारण सवारी साधन चलाउन समस्या देखिएको छ। कतिपय ठाउँमा पुल नै बगाएर सडक अवरुद्ध भएको छ भने कतिपय सडक सञ्चालनमा रहे पनि जीर्ण अवस्थामा छन्। सडक विभागका अनुसार राजमार्गमा परेका खाल्डा पुर्ने र पहिरो हटाउने काम सुरु गरिएको छ। दशैंका लागि घर फर्किने यात्रुलाई ठूलो शास्ति नहोस् भन्ने उद्देश्यले सडक मर्मतलाई तीव्रता दिइएको विभागले जनाएको छ।
डिभिजन कार्यालयहरूबाट करिब 4 लाख स्क्वायर मिटर हामीले अहिले चाहिँ के गरेका छौँ भने खाल्टाखुल्टी कति छ त, तिम्रो उचाइ कति छ, त्यस पछाडि चौडाइ कति छ, कति तिमीले खाल्टो पुर्नु पर्यो भनेर हामीले डाटा मागिरहेका छौँ। डाटा मागेर हामीले त्यसलाई प्रत्यक्ष निगरानी अनुगमन गरिरहेका छौँ। त्यसमध्ये करिब 4 लाख स्क्वायर मिटर चाहिँ हामीले खाल्टाखुल्टी पुर्ने हाम्रो लक्ष्य छ। करिब 100वटा भन्दा बढी ठेक्का छ। त्यसमध्ये अमानत प्रक्रियाबाट पनि हामीले गरिरहेका छौँ। छिटो गर्नु पर्यो भने जस्तो काठमाडौँ भ्यालीका विषयहरू छन् र अर्बन सेन्टरहरूमा हामीले छिटो सक्ने हाम्रो लक्ष्य छ र त्यसलाई प्रायोरिटीमा पनि राखेका छौँ भने कतिपय स्थानमा कन्ट्र्याक्ट मार्फत पनि हामीले गरिराखेका छौँ। यसरी हेर्दा के देखिन्छ भने रिकरेन्ट मेन्टेनेन्स र पटकै मर्मतलाई चाहिँ हामीले प्राथमिकताका साथ यो काम गरिराखेको अवस्था छ।
अहिले सूर्यविनायक धुलीखेल, नागढुङ्गा मलेखु मुगलिन, मुगलिन पोखरा, नारायणगढ बुटवल, काँकरभिट्टा लोकही, कमला कञ्चनपुर, बुटवल गोरीसिंगे जस्ता राजमार्ग स्तर उन्नतिका क्रममा रहेका छन्। दशैंअघि सबै सडक डिभिजन कार्यालयलाई आफ्नो क्षेत्रभित्रका सडकका खाल्डा पुरेर यात्रा सहज बनाउन निर्देशन दिइसकिएको छ। दशैंमा यात्रुहरूको चाप अत्यधिक हुने भएकाले सडकलाई सञ्चालनमा राख्न, सवारी आवागमन सहज बनाउन र यात्रुहरूको सुरक्षाका लागि खाल्डाखुल्डी समयमै मर्मत गरिने विभागले दावी गरेको छ।
चाडपर्व लक्षित भनेर पनि यो सरकारले लिएको पटक पटक नागरिक स्तरबाट उठ्ने विषयलाई पनि सम्बोधन गरेर चाडपर्व लक्षित पनि हामीले यो रिकरेन्ट मेन्टेनेन्स चाहिँ खाल्टाखुल्टी पुर्ने लगायतका कामहरू जुन हामीले असारमा नै ठेक्का निकाल्यौँ त्यो चाहिँ दसैँको अगाडि नै सक्नुपर्छ भन्ने किसिमको निर्देशनहरू पनि मन्त्रालयबाट, विभागबाट सम्बन्धित डिभिजन कार्यालयहरूलाई भइसकेको छ र सोही अनुरूप अनुगमनको कार्यहरू पनि भएको छ। यसरी हेर्दा के देखिन्छ भने खाल्टाखुल्टी पुर्ने, पटके मर्मत लगायतका रिसिलिङका कुराहरू आदि लगायतका विषयमा सडक विभागका कार्यालयहरूबाट राष्ट्रिय राजमार्गमा मूलत हामीले मर्मतको काम थालनी गरिसकेका छौँ र सोही अनुरूप हाम्रो चाडपर्व अगाडि खाल्टाखुल्टी पुर्ने काम सकिन्छ र यातायात आवागमन पनि सहज हुनेछ।
राजधानीभित्रका सडकमा समेत ठूला ठूला खाल्डा देखिएकाले तिनलाई समेत दशैंअघि सुधार्ने तयारी गरिएको छ। दशैं नजिकिँदै गर्दा सुरक्षित र सहज आवागमन सुनिश्चित गर्न तीव्र रूपमा काम भइरहेको सडक विभागले जनाएको छ। नेपालका 77वटै जिल्लामा सडकको राष्ट्रिय सञ्जाल विस्तार भएको छ। संघीय सरकारबाट निर्माण भएको रणनीतिक सडक सञ्जाल र स्थानीय सडक सञ्जाल गरी देशभर सडकको लम्बाई 36,132 किलोमिटर पुगेको छ।
भोजपुरमा स्थानीय तहको कम चासोका कारण भूमि समस्या समाधान आयोगको काममा ढिलाइ भएको छ। आयोगले आवश्यक विवरण सङ्कलन, सर्वेक्षण, जग्गा पहिचान र अभिलेख अद्यावधिकको काममा स्थानीय तहको प्रत्यक्ष संलग्नता अपरिहार्य भए पनि स्थानीय तहले चासो नदिँदा काम अपेक्षित गतिमा अघि बढ्न नसकेको आयोगको भनाइ छ।
भोजपुरमा स्थानीय तहको कम चासोका कारण भूमि समस्या समाधान आयोगको काममा ढिलाइ भएको पाइएको छ। आयोगले बारम्बार छलफल मार्फत स्थानीय तहलाई सक्रिय भूमिका निर्वाह गर्न आग्रह गरे पनि अहिलेसम्म अपेक्षित तथ्याङ्क आउन ढिलाइ हुने गरेको भूमि समस्या समाधान आयोग जिल्ला समितिका अध्यक्ष देवीराम चौलागाईले जानकारी दिए। भूमिहीन दलित, भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको पहिचान र सिफारिस गर्ने प्रमुख जिम्मेवारी स्थानीय तहको भए पनि धेरै स्थानीय तहले यसमा गम्भीर ध्यान नदिएको देखिएको छ।
जति चाहिँ छिटो छरितो ढङ्गले चाहिँ काम गर्नुपर्ने त्यो अलिकति चाहिँ ढिला सुस्ती भइरहेको हामीलाई महसुस छ र सबै जनप्रतिनिधि साथीहरूले चाहिँ एकदम छिटो छरितो ढङ्गले चाहिँ लाग्दिनु भयो र चाहिँ स्थानीय तहहरूले सबैले अगाडि बढिदिनु भयो भने हामीलाई काम गर्न अझै सजिलो हुन्छ।
हालसम्म पालिकाबाट प्रमाणीकरण भएर खडानन्द नगरपालिका र आमचोक गाउँपालिकाबाट मात्र तथ्याङ्क आएको छ। पौवादुङमा गाउँपालिका र हतुवागढीमा प्रमाणीकरणको काम करिब अन्तिम चरणमा रहेको आयोगले जनाएको छ। अन्य केही स्थानीय तहले आंशिक रूपमा काम गरे पनि भोजपुर नगरपालिकाले भने अहिलेसम्म कुनै पनि तथ्याङ्क नपठाएको आयोगको भनाइ छ।
तर हाम्रो कानुनले त बाधा गरेको छ नि त, यति तोकेको हदभन्दा बढी नदिनु भनेर। त्यो जग्गाहरूमा चाहिँ अब हामीले नापी टोलीहरूलाई परिचालन गर्छौँ र दिन मिल्ने जग्गाहरू चाहिँ हामीले उहाँहरूलाई वितरण गर्छौँ सर। अहिलेसम्मको प्रगतिमा हामीले कुनै पनि एउटा पनि पूर्जा बाँडेका छैनौँ र सकभर दसैँ अगाडि हामीले तोकिएका जिल्ला मतलब पालिकाहरू छन्, जस्तै सदानन्द नगरपालिका र आमचोक गाउँपालिका, त्यो दुईवटा पालिकामा चाहिँ हामीले नापजाँच काम सक्यौँ भने चाहिँ सम्भवतः हामीले दसैँ अगाडि केही पूर्जाहरू चाहिँ बाँड्न सक्छौँ।
आयोगको जिल्ला समितिका अनुसार अहिलेसम्म भोजपुरमा 960 जनाको मात्र नामावली प्रविष्ट भएको छ। अझै पनि धेरैजसो स्थानीय तहको विवरण आउन बाँकी रहेको छ। भोजपुरबाट गणेश विष्टको रिपोर्ट।
अशक्त भई हिँडडुल गर्न नसकी घर तथा अस्पतालमा उपचार गराइरहेका ज्येष्ठ नागरिक र शारीरिक रूपमा अशक्त भएकाहरूको सामाजिक सुरक्षा भत्ता कार्ड नवीकरण कार्य सजिलो होस् भन्ने उद्देश्यले राजविराज नगरपालिकाले थालेको घर घरमै पुगेर परिचय पत्र नवीकरण गर्ने कार्यलाई निरन्तरता दिइएको छ। यसै क्रममा कार्यवाहक नगर प्रमुख इशरत परवीनको नेतृत्वमा पुगेको टोलीले स्थानीय छिन्नमस्ता अस्पतालमा उपचारार्थ भर्ना भएका राजविराज 7 का 85 वर्षीय हरिनारायण लाल देवलाई अस्पतालको बेडबाटै सामाजिक सुरक्षा भत्ता परिचय पत्र नवीकरण गरिदिएको हो। नवीकरणका लागि आवश्यक पर्ने आवेदन फारम, नगरपालिका कार्यालयमा दर्ता रहेको सामाजिक सुरक्षा भत्ता पाउने लाभग्राहीको सूची, ल्यापटप लगायतका सामग्री साथमै लिएर नगरपालिका कार्यालयका कर्मचारी सहितको टोली अस्पताल पुगेको थियो। सामाजिक सुरक्षा भत्ता नियमावली अनुसार लाभग्राहीले भदौ मसान्तसम्म स्वयं नगरपालिका वा वडा कार्यालयमा पुगेर परिचय पत्र नवीकरण गर्नुपर्ने प्रावधान छ। तर गत वर्ष केही ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति तथा अस्पतालमा उपचारका लागि भर्ना भएकाहरू कार्यालयमा पुग्न नसक्दा भत्ताबाट वञ्चित भएको देखिएपछि घर र अशक्त भई अस्पताल भर्ना भएकै ठाउँमा टोली लिएर परिचय पत्र नवीकरण कार्य गर्न थालिएको कार्यवाहक नगर प्रमुख परवीनको भनाइ छ। अघिल्लो दिन मंगलबार वडा नम्बर 7बाट सुरु भएको यो अभियान दोस्रो दिन वडा नम्बर 4मा चलाइएको तथा भदौ मसान्तभित्र नगरका सबै वडामा पुग्ने उनको भनाइ छ।
हामी त्यही हेरेर अलिक दुःख लागेर जनताको यो दुःख हेरेर हामी के भन्छ यसपालि एउटा पनि नछोडोस् त्यही छ भन्छ। त्यसैले म आफै यसमा इन्भल्भ भएर सबै गराउँदैछु र प्रत्येक वार्डमा हाम्रो लक्ष्य नै छ यसपालि हामी एउटा पनि छुट्न नदिने, पैसा उनीहरूको घरसम्म पुगाउने, त्यस्तो अशक्त व्यक्ति अपाङ्गलाई घरसम्म पुगाउने व्यवस्था मिलाएको।
सामाजिक सुरक्षा भत्ता पाउने योजना लाभग्राही मध्ये कोही पनि नागरिक नछुटुन् भन्ने उद्देश्यले नगरपालिकाले चलाएको घर दैलो अभियान अन्तर्गत 2 दिनको अवधिमा वडा नम्बर 7 र वडा नम्बर 4 का गरी एक दर्जनभन्दा बढी वृद्ध वृद्धा, शारीरिक रूपमा अशक्त तथा बिरामीहरूको सामाजिक सुरक्षा भत्ता परिचय पत्र नवीकरण गरिएको छ। प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई सक्रिय राजनीतिमा फर्किन बाटो आफूले खोलेको माओवादी अध्यक्ष दाहालको दावी। विद्याको चीन भ्रमणपछि ओली बिच्किएको जिकिर। अनौपचारिक अर्थतन्त्रलाई औपचारिक बनाउन सरकार गम्भीर रहेको अर्थमन्त्री पौडेलको भनाई, चाँडै ग्रे लिस्टबाट उम्किने दावी। सनातन धर्मावलम्बी महिला सप्तर्षिको पूजा अर्चना गरी ऋषि पञ्चमी मनाउँदै सुदूरपश्चिम प्रदेशको मौलिक पर्व गौरा आजदेखि सुरु। 3 पाकिस्तानी आतंकवादी भारत प्रवेश गरेको भन्दै बिहारमा सुरक्षा व्यवस्था कडा, ठाउँ ठाउँमा गुप्तचर परिचालन, सुरक्षा निकायमा हलचल। र अस्ट्रेलिया भ्रमणमा रहेको नेपाली क्रिकेट टोली दुवै अभ्यास खेलमा पराजित, पहिलोमा 3 विकेट र दोस्रो खेलमा 3 रनले पराजित। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।